हेलो, गुड इभिनिङ सबैजनामा। मेरो अर्को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म बेगनास तालतिर अलिकति ढिलो ढिलो बेलुकीको टाइममा बेगनास तालतिर आइपुगेको छु। अब यहाँहरूलाई चाहिँ बेगनास ताल वरिपरिको परिसर चाहिँ देखाउने विचार गर्दैछु। धैर्यसँगै मेरो भिडियो हेरिदिनु होला। शीतल शान्त बेलुकीको टाइम चाहिँ चिल गर्नुको लागि निकै आनन्द खालको एरिया रहेछ। यहाँनिर कुकुरले पनि बेगनास तालको पानी खाँदैछ, प्यास लागेर होला। हल्का घाम चाहिँ डाँडामाथि पुगिसकेको छ। यो परिसरमा हल्का घुमफिर गर्दैछु। यहाँनिर चाहिँ जो डुङ्गा चलाउनु हुनुहुन्छ उहाँले चाहिँ यसरी आफै डुङ्गाको मर्मत पनि गर्नुहुने रहेछ। यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी आफै मर्मत गर्यो। अब टुरिस्ट त छैन, बाहिरको टुरिस्टहरू, यही स्थानीय टुरिस्टहरू आउँदो रहेछ हल्का फुल्का। आनन्द छ बगैँचासित। बेलुकीको टाइम यसरी चाहिँ झ्याउखिरी कराएको सुन्नुहुनेछ। यो जङ्गलमा पुरा क्याउ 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 क्याउ। यहाँनिर चाहिँ बेगनास ताल डुङ्गा व्यवसाय समितिको सानो अफिस पनि रहेछ। यहाँनिर अफिसमा मान्छे त हुनुहुन्न। यहाँनिर बेगनास तालको यो शुद्ध पिउने पानी रहेछ। यहाँ आएर चाहिँ पुरै बाटो धुलै धुलो भएर हातमुख धोइयो, पानी मिठो। यहाँ पछाडि चाहिँ मूलबाट यहीँनिरबाट पोलाएको पानी चाहिँ खाइयो। घना जङ्गल रहेछ, चिलाउनेको बुट्टाहरू दामी छ। तमाम डुङ्गाहरू पुरै पार्किङ गरेर राखेको छ। हल्का फुल्का अलिअलि चाहिँ स्थानीय टुरिस्टहरू घुम्नेहरू आउनुभएको रहेछ। अरे बाफ्रे बाफ, त्यो डुङ्गाहरू पुरा पार्किङमा छ। सबै व्यस्त भए त सबैजनाको रोजगारी टन्न चल्थ्यो होला। यहाँ चाहिँ टोयलेटको व्यवस्था रहेछ, सशुल्क। पिसाब गरेको 10 रुपियाँ, दिसा पिसाब गरेकै 10 रुपियाँ रहेछ।
बिजोकै थियो यहाँ त कस्तो।
ए, यो हजुरले सफा गर्नुभएको?
हजुर।
एकदम सफा त सफा बनाउनु भएको रहेछ क्या। ठिक छ, ठिक छ। यही भए पनि यो एउटा दिसा पिसाब गर्ने अलिकति महिलाको लागि त व्यवस्थित हुने भयो नि त, राम्रो रहेछ। छोरी मान्छे बसेको भए हेर्नु नि यहाँ कति सफा छ, छोरा मान्छे भएपछि कि ए यही भन्नु फालेर।
होइन, म त यसरी त्यो उस 10 रुपियाँ भन्ने सुनेर कि हजुर पत्रकारै हुनुहुँदो रहेछ भनेर।
ए होइन, पत्रकार त होइन, मैले जे होस् आएको बेलामा भिडियो बनाएर राखौँ त भनेर घुम्न आएको थिएँ, यहाँ कस्तो रहेछ भनेर।
पहिला त यहाँ त केही थिएन बाबु, कति घिनलाग्दो फोहोरी थियो। अनि मैले वडामा कुरा गरेर वडाले 50,000 दियो।
हजुर।
अनि यहीँ फेरि 5 जनाको साइन गरेर वडाबाट पैसा ल्याएर अनि यहाँ टाकटुक पारेर सिमेन्ट गिटी बालु उस गरेर बनाएँ।
हजुर।
अनि अहिले त धेरै उस छ, त्यताको टोयलेट बुझिएको बुझे, यताको बुझिएको बुझे हुन्थ्यो। कति आपत थियो। यो छोरा मान्छेले पिसाब फेर्ने ठाउँमा त यत्रो तालै पर्थ्यो पिसाबको।
ए ठिक छ, ठिक छ। अब यहाँ त पुरै यो मैलाहरू सब आउने होला, सफा नगरेपछि त है।
हजुर,
यो मैला दैला सब आउने होला, अनि मैला फाल्यो गऱ्यो।
यस्तो हो नि बर्खामा त त्यहाँ त यहाँ जम्मै बाढी पसेर यता उँधो आएको पोहोरको त्यो असारको कुनै 21-22तिर।
हजुर।
अनि मैले कोही यता उँधो झारिदिएँ, कोही ऊ त्यहाँ उस गरेर बर्खाको भल त त्यो यो गहिरो गहिरो जाओस् भनेर यतापट्टि त्यो अल्को बनाइदिएको कारण त्यसरी हो।
ए हजुर। गाई भैँसी भएपछि होइन यो हुन्थ्यो।
हजुर,
यो दाउरा के गर्नुहुन्छ?
मैले भोलि जाडोमा यहाँ चिसो हुन्छ, खट्न त खास गरी वनमा जान्न, त्यही यहीँ वरिपरि झरेको चाहिँ बटुलेर राख्छु, भोलि जाडोमा आगो फुकेर बस्ने भनेर।
ए आगो सागो यहीँ नजिकै छ है। ए ल ल, ठिक छ, ठिक छ, राम्रो गर्नुभएको रहेछ।
त म्याग्दीतिर जस्तो बोल्नुहुन्छ त,
बागलुङको हो, बागलुङको हो मान्छे।
यता राम्ते काफल राणातिरको जस्तो बोली लाग्यो।
अलिअलि मिल्छ तर केही त फरक छ है म्याग्दी र बागलुङको। अझै बागलुङको अझै पश्चिमतिरको त अलिक फरकै छ कि।
हाम्रो बोली अझै उता ढोरपाटन साइडतिरको अलि फरक हुन्छ। त्यतातिरको ठाउँ ठाउँको फेरि खाम भाषाहरू के के छ, त्योभन्दा अलिकति वर परेर बुर्तिबाङ साइडतिर
सिङ्तेल भाषाहरू होला नि त्यता कता।
खाम भाषा के के भाषा के हो के हो त्यो बुझ्दै बुझिनँ हामीले पनि। त्यो मजाको जङ्गल छ हौ, यसरी मजाले हाइकिङ गर्ने ठाउँ बनाएको रहेछ। यसलाई पनि अलिकति सफा सुग्घर गरेर चट्ट बढाल कुराल गरेपछि कति राम्रो देखिन्थ्यो होला। मजाको, वास्तवमा भने स्वर्ग हो क्या स्वर्ग। यहाँनिर बोटिङ भइरहेछ। धेरै जस्तो स्थानीय घुम्ने मान्छेहरू चाहिँ देखेँ आज। म चाहिँ आज यता बेगनास तालतिर घुम्न आएको छु। यो साइडतिर अलिकति हाइकिङ गर्ने एरिया रहेछ, हिँड्ने। यो झारीहरू चट्ट सरसफाइ गर्ने कोही भइदियो भने त साइडमा बरु अलिकति डोनेट गर्ने डोनेट बक्स राखिदिएपछि यो बाटो सफा गर्नेहरूलाई व्यवस्था हुन्थ्यो होला। यसरी बोतलहरू पनि जहाँ पाए त्यहीँ फाल्नु भएको रहेछ। यो साइडमा एउटा डस्टबिन राखिदिए कति राम्रो हुन्थ्यो होला। यहाँदेखि यसरी ताललाई चाहिँ अवलोकन गर्ने। यहाँबाट त्यहाँनिर मैले एउटा तालमा चाहिँ यसरी बोतलहरू फालेको देखेँ है। यसरी बोतलहरू चाहिँ नफालिदिनु भए राम्रो हुन्थ्यो। यहाँको माछाहरू पनि एकदमै मिठो छ। यहीँको माछाहरू पनि धेरैचोटि हामीले खायौँ। यसरी मजाले हिँड्ने हाइकिङको व्यवस्था रहेछ यहाँ। विदेशतिर भए कति सफा सुग्घर हुन्थ्यो होला क्या रे। अनि यहाँ अब के गर्ने, अब कामदारहरू काम नपाएर बिजोग भएर फालिएर बसेका छन्। के गर्नु अब यस्तो उनीहरूलाई भनेको बराबरको सेलेरीहरू दिने हो भने त यस्ता काम त एकै दिनमा सिद्धिन्छ नि, झामझुम। के गर्नु अब, न सरकारले लगानी गरिदिएछ, न यहाँ यो ठाउँको एरियाको कमिटीहरूले काम गर्ने कोही एक दुईजना कामदारहरू लगाइदियो भने अब सेलेरी टाइममा नदिने, सेलेरी कम दिने गर्ने होला। त्यही सेलेरी ल्याउन उत्तिकै महिनौ धाउनु पर्ने। त्यही भएर पनि पुरै मान्छेहरू जनशक्तिहरू सबै बाहिरतिर पलायन हुने कारण यो हो। मैले देखेअनुसार कस्तो राम्रो हरियाली छ। यो चाहिँ कटुस भन्ने हुन्थ्यो क्या अरे, हामीले खान्थ्यौँ यसलाई। मजाले फुलेर रहेछ, काँडासित हुन्छ। ए पुरा उन्नेहरूको यो घाँसपातहरू, बाफ्रे हेर हेर यहाँ कति दामी, यति ठुलो। यस्तै यसलाई चाहिँ सम्मार गरेर यसलाई चाहिँ व्यवस्थित गरेपछि कति टुरिस्टहरूलाई तान्ने गर्दथ्यो। यहाँको अब वरिपरि बस्नेको व्यवसाय, बिजनेस व्यवसायहरू हुन्थ्यो होला। कामदारले काम पाउँथेन होला। अनि अर्थतन्त्र राम्रो प्रगति भएर जान्थ्यो। के गर्नु, यही हो। यिनीहरू चाहिँ कटुस भन्छ क्या अरे। पुरै कटुसको बुट्टाहरू रहेछ यहाँनिर। धेरै चिलाउनेहरू पनि देख्यो। स्वच्छ हावा, पुरै यताउता जङ्गल, कति आनन्द छ। किराकिरीहरूको च्यारच्यार। यहाँबाट पारी यहाँनिर चाहिँ बेगनास ताल भनेर यसरी बनाएको रहेछ। यो चाहिँ हल्का राम्रो पक्ष पनि हो, फनकै रहेछ। आज सायद म उतातिर जानु भ्याउँदैन होला, अलि रात परिसक्यो, 5 बजिसक्यो। त्यही भएर अब केही दूरी अलि परसम्म गएर चाहिँ फर्किनु पर्ला। रुममा बस्दा बस्दा धेरै बोर लागेर यसो यतातिर हिँडेको छु।
एक महिना अगाडि चाहिँ, एक महिना नै 2 महिना अगाडि होला, म यता खन्न चाहिँ माथितिर माछा खाने सिलसिलामा यता चाहिँ घुमफिर गर्न आएको थिएँ। त्यही भएर आज आफ्नै साधन छ, त्यही भएर सरर घुम्छु भनेर आएको। बाटो चाहिँ एकदम धुलामे रहेछ, बनाउने क्रम पनि जारी छ। सायद होला अब एक ढिलो भने एक वर्षभित्रमा चाहिँ बाटोहरू अलिकति पोखरामा धेरै कुराहरू व्यवस्थित हुन्छ होला जस्तो लाग्दैछ। मजा लाग्यो यार। विदेशतिर छुट्टीलाई चाहिँ सदुपयोग गर्नलाई यसरी हाइकिङ हिँड्ने चलन हुन्छ क्या अरे। अब यहाँ त अब सधैँ कामदाम छैन, बेरोजगार भएपछि अब यस्तै हो। यो चाहिँ के को बुट्टा रहेछ, यस्तो टनाम छ त यार। आमामामा, क्या दामी छ यार यस्तो रुखहरू। सनसेट कस्तो दामी देखिँदो रहेछ है सनसेट। यतापट्टि पुरै के रहेछ यो, पुरै ड्याम बनाएको छ, माछा पालन होला जस्तो। पुरै टिकटक र रिल बनाउनेको धुमधाम छ। यो बन्दै गरेको भ्यू टावर रहेछ क्यारे जस्तो लाग्यो मलाई। यो भ्यू टावरै होला। यतापट्टि चाहिँ डाँडामा यो होटेलहरू रेस्टुरेन्टहरूको व्यवस्था रहेछ। ठाउँ ठाउँमा चटपटेहरूको बिक्री वितरण भइरहेछ यसरी। नेपालमा चाहिँ धेरै चल्ने भनेकै यही रहेछ, खाजा खानाहरू, चटपटेहरू। जहाँ पनि चटपटे बिक्री वितरण गरेको देख्छु। सानो सानो होटेलहरू अझै जग्गाहरू त निकै रहेछ यहाँ बन्नु पर्ने। भ्यू टावर अझै पनि निर्माणाधीन रहेछ। यो लगभग लगभग कम्प्लिट हुन लागेको होला सायद। यतापट्टि यो ठाउँहरू यही ड्यामलाई चाहिँ यसरी बारेर चाहिँ पानी यतापट्टि जम्मा गरेर यतापट्टि खाली भएको रहेछ। यो पछि बनेको यो घरहरू पुरै बब्बाल छ। पुरै यहीँसम्म ड्याम च्याप्प बन्द गरेर यतापट्टि यति ठुलो बेगनासताल सर यहाँ रहेछ। यतापट्टि चाहिँ घर जग्गा बिक्री वितरण, धान खेतीहरू, हल्का फुल्का अलिअलि घरहरू बन्ने क्रम रहेछ यहाँ। कस्तो दामी देखिँदो।
यति ठुलो छ यो बेगनास ताल, पर गाउँसम्म फैलिएको छ। यो चाहिँ नेपालको एउटा संरचना भन्नुपर्छ। यस्तो लागेर यहाँ पानी पुरा यसलाई चाहिँ व्यवस्थित गरेर खानेपानीको व्यवस्था फालाफाल छ विदेशतिर। यस्तो ड्यामहरूमा पानी जम्मा गरेर त्यसलाई चाहिँ फिल्टर गरेर जनशक्तिलाई वितरण गर्छ। अब यहाँनिर यहीँ पोलाइरहेको छ पानीहरू, कसले व्यवस्था गर्ने, सबै फालिएर बसेछ। अब के गर्ने, त्यही छ। ल आजलाई यतै नै यहीँदेखि फर्किनु पर्ला जस्तो छ। अब फेरि नेक्स्ट टाइममा यसो अलिकति टाइम भएदेखि यहाँदेखि उतातिर अलिकति यो बारसार व्यवस्था नगरेको रहेछ। घना जङ्गल छ दामी यस्तो। ल विदेशतिरबाट जति पनि हेर्नुहुन्छ गाउँघर चाहिँ अति नै रमाइलो गरेर हेर्नुहुन्छ आफू जन्मेको ठाउँहरू। यहाँनिर चाहिँ यसरी जाल पासा थापेको रहेछ माछाको लागि, कसैले होला। ल आजलाई यो भिडियो चाहिँ यहीँ अन्त गर्नुपर्ने भयो। अब फेरि नेक्स्ट टाइम अर्को कुनै ठाउँको चाहिँ भिडियो यहाँसम्म लिएर आउने प्रयास गर्दैछु। सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला। अब लाइक, सब्सक्राइब, सेयर अब राम्रो लाग्यो गरिदिनु होला क्यारे। यस्तै छ ल आजको यो भिडियोबाट म यहीँनिर अन्त्य गर्न चाहन्छु। सबैजनालाई बाई बाई।